आज हाम्रो प्यारो पऱ्यो बहिनीहरूसँग यसो भेटघाट, एकजना बहिनीको बर्थडे पनि रहेछ, कुराकानी गरौँ है त। बहिनीहरू कतिको ह्याप्पी छन् भ्यालेन्सियामा। बर्थडे चाहिँ बहिनीको हो, अनि ह्याप्पी बर्थडे
ए हात धोएर यो कागती तासेर खाऊँ है।
मलाई कस्तो कागती खानु मन लागेको
टु you बहिनी।
म हात धोएर आउँछु है।
थियो।
Thank you so much दिदी।
तिम्रो अस्ति नै मैले एउटा भिडियो बनाएको थिएँ, 300 युरो एकजना नेपालीले चाहिँ स्पेन टेक्ने बित्तिकै खाइदिएको भनेको। त्यो नेपालीको नाम चाहिँ तिमीलाई किन दिन मन नलाग्ने नि? सबैले मागिरहेछ नि यहाँ।
ए मलाई चाहिँ यस्तो भएको दिदी, अब केही थिएन, मलाई केही थाहा थिएन स्पेनको बारेमा, आएर कहाँ बस्ने केही थाहा थिएन नि त। आउने बित्तिकै बस्नलाई ठाउँ पायो, अनि ठिकै छ, त्यति पैसा खाएर उसलाई पुग्छ भने केही छैन भनेर चाहिँ ऊ पनि नयाँ नयाँ छ स्पेनमा, त्यही भएर नि होस् दुःख गरी खाओस् भनेर छोडिदिएको।
नयाँ नयाँ भयो भने बाठी चाहिँ बाठी रहेछ नि त, अब मभन्दा अझ नयाँलाई फेरि ठगेर खानुपर्छ भनेर होइन।
मलाई चाहिँ उसको नाम लिन मन लागेन, त्यही भएर होस्।
ल ठिकै छ, नाम
नाम त कमन सबैको एउटै भइहाल्छ, तर थर चाहिँ मलाई थाहा छैन।
भन न त, त्यही पनि नाम चाहिँ के हो त नि?
नाम चाहिँ बिन्दा हो, तर थर चाहिँ मलाई थाहा छैन।
ठिक छ ल, बिन्दा कुमारीलाई चाहिँ मान्छेले यसो याद गर्नु है, फेरि बिन्दा नाम गरेको मान्छे यसो कसैले तिमीलाई रुम मिलाइदिन्छु, रुमको सामान किनिदिन्छु भन्न आयो भने चाहिँ फेरि ए यो चोरेर भाग्नेवाला हो क्या हो पैसा खाएर भन्ने यसो विचार गरिराख्नु नयाँ आउने भाइ बहिनीहरूले।
Thank you so much दिदी।
ल शर्मिला डार्लिङ, तिमी कतिको खुसी छौ त काममा?
यस्तो बेलामा त सुन्तलाहरू ल्याउनु पर्ने नि।
कतिको अब खुसी छु पहिलाभन्दा चाहिँ।
कम्पेयरिङमा ह्याप्पी नै छौ?
कम्पेरिङमा चाहिँ more than happy, more than पहिलाको भन्दा चाहिँ अहिले चाहिँ ह्याप्पी छु अनि सेटिस्फाई पनि छु। पहिला अब अलिकति त्यस्तै त्यस्तै टाइपको थियो नि त, अब स्यालेरी पनि अब सेटिस्फाई थिएन।
कस्तो धेरै रस रहेछ, घरमै फलेको अर्ग्यानिक घरमा कागती छ।
अब आफ्नो त्यो एउटा हुन्छ नि आफूले गरेको त्यो अनुसारको चाहिँ सेटिस्फाई थिएन।
आमा
अहिले चाहिँ अब छुट्टी पनि थिएन अनि अलिकति सेल्फ रेस्पेक्ट पनि नपाएको नभएको हो कि आफ्नै सेल्फ रेस्पेक्ट नै डाउन भएको हो कि जस्तो पनि फिल पनि हुन्थ्यो।
एक दिन छुट्टी पनि थिएन है,
अहिले चाहिँ अब राम्रो छ। स्पेनिसको घरमा काम गर्छु अहिले चाहिँ। अनि उनीहरूले अब राम्रो बिहेभियर पनि राम्रो छ अनि कामलाई पनि इज्जत गर्छ।
कामलाई इज्जत गर्छन्,
अनि काम मेन भनेको चाहिँ यिनीहरूले चाहिँ काम गर्ने मान्छेलाई नि त्यस्तो एउटा सर्भेन्ट जस्तो चाहिँ सोच्दैनन्, जे होस् राम्रो माया गर्छ, कामलाई भ्यालु दिन्छन्, छुट्टी दिन्छन्।
माया गर्छन्, इज्जत गर्छन् होइन, कामलाई भ्यालु दिन्छन्,
उनीहरूले हाम्रो पर्सनल लाइफ पनि हुन्छ भन्ने कुरा चाहिँ बुझिदिन्छन् कि। जस्तो हामी एसियन मान्छेहरूले चाहिँ बुझ्दैनन् कि, I mean म नै भए पनि I think मलाई चाहिँ त्यस्तो लाग्छ कि हामी एसियन मान्छेहरू चाहिँ अलिकति कन्जर्भेटिभ टाइपको हुन्छौँ क्यारे जस्तो लाग्छ होइन।
छुट्टीमा छुट्टी दिन्छन्।
यिनीहरू चाहिँ अब यिनीहरूलाई पनि पर्सनल टाइम चाहिन्छ है भन्ने थटको हुन्छन्, रेस्पेक्ट गर्छन्। अनि त्यही हो, अब त्यही अनुसार चाहिँ सेटिस्फाई छु।
क्या भाग्यमानी यार।
पहिला चाहिँ केमा काम गर्थ्यौ र तिमी?
पहिला पहिला चाहिँ त्यही हो, यस्तै अब एसियनकै घरमा इन्डियनको घरतिर काम गर्थेँ। अब सुरु सुरुमा त्यही त हो नि, अब काम नपाउँदाखेरि पहिला सुरुमा
जस्तो भेटे नि गर्छु भन्ने हुन्छ सुरुमा होइन?
3 महिनासम्म काम नभेटेर नगरेको दिन्छु, अनि काम पाउँदाखेरि त my God भन्ने हुन्छ नि त। अनि त्यो एउटा एक्सपिरियन्सले गर्दाखेरि चाहिँ नयाँ आउने मान्छेहरूलाई चाहिँ के भन्छु भने पेसेन्स लेभल चाहिँ राख्नु भन्छु। कसैले 600-700मा 400-500मा काम लगाइदिन्छ भन्ने साथ ओ my God मैले काम पाएँ भनेर खुसी नहुनु। त्यो कुराले चाहिँ के भन्छ अरे सर्ट टाइमको खुसीले चाहिँ पछि आफूलाई अलिकति नराम्रो लाग्न सक्छ। सेल्फ रेस्पेक्ट कसैले नगरेको हो कि जस्तो लाग्छ।
एकचोटि हामी यस्तो केही नलिकन
त्यही भएर बुझेर सम्झेर सकेसम्म स्पेनिसको घरतिर काम गर्नु। अब दुःखै गर्न आएको हो, दुःख गर्दा गर्दा पनि त्यसको भ्याल्यु भएन आएन भने त के काम त नि। अब काम गर्दा गर्दै त्यो अनि
तिम्रो 2 वर्ष त्यसै लस्ट भयो नि त त्यो एसियनको काम, इन्डियनकोमा काम गर्दा होइन?
स्यालेरीको हिसाबले पनि हरेक कुरा छुट्टी थिएन एक दिन पनि। अनि त्यही भएर स्पेनिस
अहिले कस्तो? अहिले चाहिँ यसो छुट्टी छ, यसरी साथीहरूसँग भेटघाट गर्न पाएको छौ, उहाँ एउटाको बर्थडे अर्को साथीलाई भेटेको छ होइन, पार्कमा जे भए पनि मान्छेले छुट्टीमा आफ्नो साथीभाइ भेट्न पायो, खुसी मनाउन पायो भने नि एउटा एनर्जी लेभल अलिकति हाई हुन्छ नि, भोलि गएर काम गर्नलाई तिमी फेरि फ्रेस हुन्छौ नि त, रिन्यू भयो फेरि होइन,
त्यो त अभियसली हो नि त। अब फुल विक 7 डेज नै काम गर्दाखेरि त मान्छे एउटा फ्रस्ट्रेसन हुन्छ नि त। अनि एक दिन भनेको चाहिँ एक दिन चाहिँ भनेको चाहिँ माइन्ड रेस्ट पनि चाहिन्छ, बडी रेस्ट पनि चाहिन्छ होइन।
रेस्टै भएन।
मान्छे भनेको एउटा ऊ त हो नि, मान्छेको शरीर हो होइन, मेसिन होइन नि त। त्यो कारणले गर्दा पनि हो कि त्यस्तै हो।
हो त, हो त, त्यही त। ल त ल, thank you.
ल ल।
खुसी भएर काम गर्नु, तिम्रो राम्रो होस्, छिट्टै पेपर बनियोस्, छिट्टै नेपाल जान पाउनु है त। खै त मकैबारी दर्याम दर्याम भनेको
खासमा के हो दर्याम दर्याम भने चाहिँ?
के थाहा अब त्यो गीतको बोलै थाहा छैन, भन्न खोजेको के भन्ने पनि थाहा छैन।
अनि त्यसले एक्सप्लेन गरिरहेको छ नि त एउटा उसमा।
म के अरे बहिनीसँग